यो
गाडीमा चाहिँ प्रहरीले के भन्यो दाइ तपाईँलाई?
मलाई गाडीमा प्रहरीले तपाईँलाई हामीलाई माथिको आदेश छ होइन, तपाईँको घरमा हामी यहाँ बाटोमा उत्रिनु दिँदैनौँ, तपाईँको घरमा पुर्याउँछौँ।
हजुर। त्यसो भन्दा सधैँ झापाबाट आउँदाखेरि प्रहरीलाई बोलाएर गाडीमा घर पुर्याइदिनु भन्नु पऱ्यो नि त।
अब त त्यही त पऱ्यो त,
अब सजिलो हुने भयो तपाईँलाई।
तपाईँको प्रतीक्षामा अन्तर्राष्ट्रिय एयरपोर्ट बाहिर धेरै नै त्यहाँ सुकुम्बासीहरू बसिरहनु भएको थियो, तपाईँ यसरी आइपुग्नु भएछ।
अब त त्यही। अब यो त यस्तो भने त पुलिसले मलाई त्यहाँ उत्रिनै दिएन नि त मेरो भाइ। पुलिसले एयरपोर्टमा हवाईजहाजबाट नि उत्रिने बित्तिकै पुलिसले समातेर गाडीमा हालेर अनि त्यहाँबाट चाहिँ पुलिसै गाडीमा यहाँ ल्याएर छोड्यो। म अहिले तपाईँलाई त्यो भिडियो छ नि मेरो सिसी क्यामेरामा छ, त्यो पनि दिन्छु, हाल्नु न तपाईँले। त्यो भएपछि म छोडेर आएको होइन नि।
तपाईँ एकजना व्यक्तिसँग किन डराएको छ? यो सरकारको के जग हल्लिएकै हो त? अब
भगवान् कृष्ण पनि एक्लै थिए नि त, अर्जुन एक्लै थिए, एक्लै थिएन, भगवान् रामचन्द्र एक्लै थिए त। शक्ति थियो क्या, त्यही शक्तिसँग डराउने हो। जसले फटाइ काम गर्छ नि त्यो डराउँछ। एकछिन तपाईँलाई म एउटा कुरा के भन्छु भने यो जुन अहिले काण्ड भएको छ, यो काण्ड हाम्रो कारणले भएको, दुर्गा प्रसाईको कारणले भएको।
हजुर।
प्रेम आचार्यले गरी खान पाइनँ भनेर आत्महत्या गर्यो होइन, आत्मदाह गरे प्रेम आचार्यले होइन 79 सालमा। आज गणेश नेपालीले हिजो मलाई गरी खान दिएनन् है भनेर चाहिँ नि आत्मदाह गरे। त्यति मात्रै होइन, एउटाले अर्को व्यवसायी पनि आत्मदाह गरे। यो त तपाईँलाई म एउटा कुरा के भन्छु भने अमेरिकामा आजभन्दा 100 वर्ष अगाडि भएको थियो क्या, the grand यो डिप्रेसन भन्छ, त्यो 10 वर्ष चलेको थियो अमेरिकामा। यो बालेनजीहरूलाई सुदनजीहरूलाई थाहा छैन, रवि लामिछानेजीलाई पनि थाहा छैन। जब व्यवहार बिग्रिन्छ, राजनीतिक कारणले व्यवहार बिग्रेको हो नि त। आज होटल चल्दैन, जुत्ता पसल चल्दैन, तपाईँको मासु पसल चल्दैन, तपाईँको चाहिँ पान पसल चल्दैन, व्यवसायीहरू न्यु रोडका कपडा दोकान चल्दैनन्, सबै भयभरको ऋण लिएको छ। ऋण लिएर मान्छेले दोकान चलाएका छन्, दोकानमा डोजर लगाइदिएको छ। त के गरेस् त? सुकुम्बासीलाई कहाँबाट उठाए? खोलाबाट उठाएर खोलामै लगेर हालेको छ त।
फेरि खोलामै लग्यो, खोलामै लग्यो।
के गरेको त्यो?
पोखरीमा,
के गरेको?
अझ झन् खोलाभन्दा मुनि लगेर
के गरेको?
पोखरीमा हाले।
के गरेको? यही कुरा न हामीले उठाइदिएको।
जहाँ पनि डुबाउनै पर्ने हो र।
अनि गरिबलाई जहाँ पनि लगेर डुबाउने। अनि यो देशमा बाँच्नको लागि, परिवार बचाउनको लागि आत्मदाह गर्नुपर्ने। तपाईँलाई म अहिले एउटा कुरो के भन्छु भने म भिडियो दिउँला।
हजुर।
हिजो रातभरि त्यो गणेश नेपालीको परिवारलाई थुनेर राखेर भात खान नदिकन तैँले मिल्नुपर्छ भनेर अहिले वार्तामा राखिरहेछ। त्यहाँ कोही पत्रकारहरू पुगेको छ? मसँग आएको छ त्यो इन्फर्मेसन।
सरकारले धम्क्याएर सरकारले धम्क्याएर सिधै आफै आयो।
सिडिओबाट
खोइ पत्रकारहरू त्यस्तो ठाउँमा खोज्नु पर्यो नि
फुटेजै आएको छ भनेपछि
गृह मन्त्रालय त महानगरपालिकालाई दोष लगाइरहेको छ।
पत्रकार।
होइन, त्यो दोष लगाएर उम्किन कहाँ पाइन्छ? शासन सत्ता एउटा कुरो के भन्नु, 2019मा तयार गरेको बालेन 2026मा प्रधानमन्त्री हुन्छ भनेपछि कुन खेल हो यो? कसको दिमागले चल्दैछ यहाँ? दिमाग अर्कैको छ, यो त हात खुट्टा मात्रै चलाएको छ यहाँ। हेर्दै जानुहोस् तपाईँले भदौ र असोज। र म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई अहिले मैले राम्रैसँगले पत्रकार सम्मेलन गरेर मैले गर्ने विचार गरेको छु है। तपाईँले के बुझ्नुहोस् भने नि, यिनीहरू जसरी आए त्यसरी जान्छन्। हिजो यिनीहरूले जसको जे हालत गरेका छ नि त्यो हालत यिनीहरूले बिहोर्नुपर्छ। यही हो सत्य, ध्रुव सत्य भनेको यही हो।
जस्तै केपी ओलीले।